नमस्कार मेरो प्रिय महोदय, मेरो जन्म चैत्र महिनामा भएको, मेरो बारेमा बताइदिनुहोस् न। यस्तो कमेन्ट धेरै आउन थाल्छ। अगाडि पनि मैले यस्ता सवालहरूको उत्तर दिँदै आएको छु। चैत्र महिना नजिकिँदै गर्दा मैले यो भिडियो तपाईँको लागि तयार गरेको छु। आउनुहोस्, तपाईँको जवाब सुन्नुहोस्। चैत्र महिनामा जन्मिएका मान्छे कस्ता हुन्छन् त? जुन व्यक्तिको जन्म चैत्र महिनामा हुन्छ नि, पहिलो कुरा त आकर्षक जिउडालका हुन्छन् चैत्र महिनामा जन्मेका मान्छे। परिवारमा र समाजमा यिनीहरूको छुट्टै पहिचान हुन्छ। यिनीहरूमा नयाँ नयाँ व्यक्तिसँग भेट्न एकदमै मन पराउँछन्, एकदमै चाहना चाहिँ एकदम धेरै हुन्छ कि नयाँ नयाँ मान्छेसँग परिचय गरौँ, नयाँ नयाँ मान्छेहरूसँग जोडियौँ, हैन, एक प्रकारको सम्बन्ध राखौँ, साथी बनाऊँ, मित्रता गाँसौँ भन्ने खालको सोच यिनीहरूको मनमा भइराख्छ, हैन। यो चैत्र महिनामा जन्मेका व्यक्तिले सबै साथीभाइ इष्टमित्रसँग राम्रो व्यवहार गर्न जानेका, मिठो बोली वचन बोल्ने खालका हुन्छन्। बोल्ने कला एकदमै राम्रो हुन्छ चैत्र महिनामा जन्मेको मान्छेमा, हैन। हो कि होइन कमेन्टमा लेख्नुहोला। बोलेर लाखौँ पैसा कमाउन सक्छन् यिनीहरू, हैन। बोलेरै जीवन आफ्नो जीवन धान्न सक्छन् चैत्र महिनामा जन्मेका मान्छेहरू। तर्क गर्ने क्षमता पनि एकदमै राम्रो हुन्छ चैत्र महिनामा जन्मेको व्यक्तिमा। देख्नमा पनि बाहिरबाट सामान्य देखिए पनि उनीहरूसँग सङ्गत गर्दै जाँदाखेरि चाहिँ उनीहरू एकदमै दक्ष जस्तो लाग्ने, ओहो यो मान्छेसँग म सही मान्छेसँग सङ्गत गरेछु जस्तो आवाज हुने, हैन। स्वयंको कर्म दक्षता बढी भएको कारणले गर्दा सङ्गत गर्नेहरू पनि बेला बेला अचम्मित पर्छन् कि यिनीहरू कस्तो हल्का शरीर भएको मान्छे, कस्तो आचरण स्वभाव भएको, कस्तो सजिलै अरूको मन जित्न सक्ने खालको मान्छे, यस्तो खालको आभास उनीहरूको सानिध्यमा रहने व्यक्तिहरूलाई गराउन सक्छन् यिनीहरू। त्यो क्षमता र सामर्थ्य लिएर आएका हुन्छन् चैत्र महिनामा जन्मिएका व्यक्तिहरूले। राम्रो र मिठो खाना मन पराउने, हैन, घुम्नका बहुत शौखिन चैत्र महिनामा जन्मेका मान्छेहरू। कुनै पनि काम चाहिँ सोचेर विचार गरेर गर्ने, हैन, भाग्यमा भन्दा बढी आफ्नो कर्ममा विश्वास गर्ने, मेहनतले आफ्नो उद्देश्यमा पुग्न सक्ने, हैन। भाग्यले मात्रै कहाँ हुन्छ र, मेहनत त गर्नु पर्यो नि भन्ने, मेहनत हर समय मेहनत गर्नुपर्छ भन्ने सोच दिमागमा राखिराख्ने, हैन। सजिलै जुनसुकै उमेरका व्यक्तिसँग पनि सजिलै घुलमिल भइदिन सक्ने, जहाँ गयो त्यही अनुसार जस्तो जुन उमेर समूहका व्यक्ति छन् त्यही अनुसारको व्यवहार गर्न जानेका, हैन, यस्तो खुबीले भरिएका हुन्छन् चैत्र महिनामा जन्मेका मान्छेहरू, हैन। एउटा गड गिफ्टेड कला पनि यिनीहरूमा हुन्छ कि त्यही कलाले यिनीहरू प्रशंसाका पात्र पनि बन्न पुग्छन्। महिला भए पनि पुरुष भए पनि चैत्र महिनामा जन्मेका व्यक्तिहरू बढी घुम्न रुचाउने, धेरै मान्छेहरूसँग घुलमिल गर्न चाहने, नयाँ नयाँ मान्छेहरूसँग भेट गर्न चाहने, हैन, यताउता हिँड्ने, हैन, हिँड्दाखेरि पनि एकदम सजिएर ठाँटिएर हिँड्नुपर्ने, हैन, यस्तो खालका स्वभावले भरिएका हुन्छन् चैत्र महिनामा जन्मेका मान्छेहरू। अब राम्रा कुराहरू त धेरै भए, जस्तो अब राम्रा पक्ष मात्रै नभएर त नराम्रा पक्षहरू पनि हरेक महिनामा जन्मिने व्यक्तिमा हरेक व्यक्तिमा हुन्छ, हैन। कमजोरी पक्ष पनि हुन्छ। चैत्र महिनामा जन्मेका मान्छेहरूको कमजोरी के हुन्छ त त्यो पनि बताउँछु, सुन्नुहोस् है। विशेष गरी ठाँटिएर हिँड्नुपर्ने, राम्रो भएर हिँड्नुपर्ने, राम्री भएर हिँड्नुपर्ने, चिटिक्क परेर हिँड्नुपर्ने, हैन, ठाँटिएर हिँड्नुपर्ने, श्रृङ्गारिएर हिँड्नुपर्ने जुन यो महिनामा जन्मिएका व्यक्तिहरूमा स्वभाव हुन्छ नि, त्यो कारणले गर्दा यिनीहरूको पैसा चाहिँ धन खर्च चाहिँ एकदम धेरै हुन्छ। विशेष गरी वस्त्र आदिमा, वस्त्र आभूषणमा, श्रृङ्गारका सामग्रीमा, हैन, चैत्र महिनामा जन्मेका व्यक्तिहरूको कुनै न कुनै तरिकाले बाहिरबाट हेर्दा केही खर्च नगरे जस्तो देखिए पनि कुनै न कुनै तरिकाले खर्च भइरहेको हुन्छ। चैत्र महिनामा जन्मिएका व्यक्तिहरूमा विशेषतासँगै कमजोरीहरूको विषयमा जान्नु पर्दाखेरि अर्को चाहिँ यिनीहरूको के हुन्छ भने एउटा एकदमै महत्त्वपूर्ण कुरा, मोज मस्ती रमाइलो गर्नुपर्ने, घुम्नुपर्ने, डुल्नुपर्ने, हाँसखेल गर्नुपर्ने, रमाइलो गर्नुपर्ने भएको कारणले गर्दा लक्ष्य प्राप्तिमा ढिलाइ हुन्छ है। जीवनमा जुन उद्देश्य हासिल गर्नुपर्ने हो त्यो उद्देश्य हासिल गर्नमा चाहिँ ढिला सुस्ती चाहिँ हुन्छ। सबै चिज सबैलाई कहाँ प्राप्त हुन्छ त एकैचोटि, होइन? केही पाउँदा केही गुम्दै जान्छ, केही प्राप्त गर्दाखेरि केही हाम्रो चुकिरहेको हुन्छ, केही फुत्किरहेको हुन्छ। यहाँनिर जुन यिनीहरूमा स्वभाव हुन्छ त्यो स्वभावले गर्दाखेरि चाहिँ यिनीहरूको लक्ष्य प्राप्तिमा चाहिँ ढिला सुस्ती देखाउँछ। र एउटा अर्को कमजोरी यिनीहरूमा के हुन्छ थाहा छ? यताको कुरा उता लाउनमा चाहिँ माहिर हुन्छन्। मलाई गाली नगर्नुहोस् है, हरेक महिनामा जन्मिने व्यक्तिको आफ्नै खालको विशेषता हुन्छ, हरेक व्यक्ति पछि फरक फरक विशेषता हुन्छ। यो चैत्र महिनाको जन्मले देखाउने कुरा हो। यहाँको कुरालाई त्यहाँ लगेर लगाउनमा चाहिँ यिनीहरू एकदमै सिपालु हुन्छन्। एकदमै नराम्रो बानी हो यो चैत्र महिनामा जन्मिने मान्छेहरू। अझ थपेर कुरा लगाउने, थोरै कुरा सुन्यो भने त्यसलाई बढाइ चढाइ गरेर अर्कोतिर कुरा लगाइदिनमा चाहिँ यिनीहरू माहिरै हुन्छन्।
यसलाई चाहिँ सुधार्नुपर्छ चैत्र महिनामा जन्मेका मान्छेले। ए होइन, नचाहिँदो कुरा गर्यो भनेर गाली गर्न नअतारिनुहोस्, सुधार्नुहोस् आफूलाई है। आफूलाई श्रेष्ठ देखाउनका लागि केही झुटो कुरा पनि सहारा लिन चाहिँ यिनीहरू पछाडि पर्दैनन्। अलिकति यो कुरा ध्यान दिनुपर्छ। यो बानीलाई सुधार्ने हो भने चाहिँ एकदमै राम्रा असल मान्छेहरू हुन् यिनीहरू, हैन। यो कारणले गर्दाखेरि कहिलेकाहीँ साथीभाइसँग सङ्गतिसँग टुट्ने, आफ्नो नेचरमा हैन, आफ्नो आचरणमा प्रश्न उठ्ने खालको परिस्थिति चाहिँ यही हिसाबले चाहिँ निर्माण हुन्छ। त्यो हुनाले चैत्र महिनामा जन्मेका मान्छेहरूले एकदमै ध्यान दिनुपर्छ। थाहै नपाइदो गरी आफ्ना कुराहरू फुत्किहाल्ने कि साथीसँग एउटा साथीको कुरा अर्को साथीसँग लगाइदिने, एउटा छिमेकीको कुरा अर्को छिमेकीसँग लगाइदिने, यस्तो बानी चाहिँ हुन्छ। यो बानीलाई चाहिँ सुधार्नुपर्छ। चैतमा हावाहुरी पनि त अलि बढी चल्छ नि, होइन? कसरी आउँछ थाहै नपाइ आउँछ नि चैते हावा। त्यो कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। अर्को कुरा माया प्रेमको कुरा गर्ने हो भने यहाँनिर माया प्रेमको मामलामा चाहिँ चैत्र महिनामा जन्मेका मान्छेहरू बहुत भाग्यमानी हुन्छन्। आफ्नो प्रेम प्राप्तिका लागि, आफूले रोजेको मान्छे पाउनका लागि, हैन, आफूले मन पराएको मान्छेको सानिध्यमा रहनका लागि एकदमै धेरै कोसिस गर्नमा यिनीहरू तल्लीन रहन्छन् कि मनदेखि कोसिस गर्छन् यिनीहरू, हैन। कुनै चिज मन पर्यो त पर्यो पर्यो कि, कुनै चिजमा लगाव लाग्यो भने त लाग्यो लाग्यो कि, अन्ततोगत्वा त्यो चिज पाएरै छोड्ने, सफल भएरै छोड्ने खालको यिनीहरूमा स्वभाव हुन्छन्। जीवनसाथी यिनीहरूको श्रेष्ठ हुन्छ, वैवाहिक जीवन यिनीहरूको राम्रो नै हुन्छ। त्यो कारणले गर्दा विशेष गरी यिनीहरू लेखन, सङ्गीत, कला, अभिनय, हैन, चिकित्सा, बैंकिङ सेक्टरमा छिटो सफलता हात पार्न सक्छन्। यो सेक्टरमा यिनीहरू एकदमै रमाउन सक्छन्, हैन। अरू पेसाहरूमा पनि हात हाल्न सक्छन्, तर यो पेसामा एकदम इन्जोय पनि गर्ने र त्यो क्षेत्रबाट प्रगति उन्नति पनि यिनीहरू गर्न सक्छन्, हैन। अब लेखनको क्षेत्र, लेखन कलाको क्षेत्र भयो, सङ्गीत साहित्य क्षेत्र भयो, अभिनय कलाको क्षेत्र भयो, चिकित्सा क्षेत्र, बैंकिङ सेक्टरहरूमा यिनीहरूले एकदम चाँडो सफलता हात पार्न सक्छन्। मेहनत गरियो भने चाँडो सफलता यो क्षेत्रबाट यिनीहरूले प्राप्त गर्न सक्छन्। चैत्र महिनामा जन्मेका व्यक्तिका लागि 3, 5, 7, 9 अङ्क शुभ हुन्छ। शुभ रङ हरियो रङ पनि शुभ हुन्छ, पहेँलो रङ पनि शुभ हुन्छ। चैत्र महिनामा जन्मेको मान्छेका लागि तपाईँको आइतबार, सोमबार, बुधबार र शुक्रबार शुभ हुन्छ। विशेष गरी शुक्रबार अत्यन्त शुभ मानिन्छ, उत्तम बार मानिन्छ भने आइतबार, सोमबार र बुधबार पनि तपाईँका लागि अनुकूल नै बार मान्न सकिन्छ। कुनै पनि नयाँ कामको थालनी गर्नु पर्यो भने यी बारहरू तपाईँले रोज्न सक्नुहुन्छ है त। मेरो प्रिय महोदय, आजको भिडियो तपाईँले पठाउनु भएको प्रश्नको आधारमा मैले एकदम छोटोमा तपाईँलाई जवाफ दिने हिसाबले चाहिँ यो विषयवस्तु तयार गरेको हुँ। तपाईँलाई मुरी मुरी धन्यवाद। यतिन्जेल सुनिदिनु भयो, हेरिदिनु भयो, हैन, झेलिदिनु भयो, अब सेयर पनि गरिदिनुहोस् है मेरो प्रिय महोदय। ल, मुरी मुरी धन्यवाद दिएँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन महिनामा जन्मिएको भए पनि सबभन्दा पहिला आफूलाई सकारात्मक सोचका साथ राख्नुहोस्। शुक्रबारको तपाईँको जन्म भएको अथवा तपाईँको चैत्र महिनामा जन्मिएको तपाईँ मान्छे हुनुहुन्छ भने अर्को चैत्र महिनामा जन्मिएको व्यक्तिलाई यो भिडियो पठाइदिनु होला। र जहिले पनि सकारात्मक सोच राख्ने, कर्ममा पनि विश्वास गर्दै जाने। भाग्यको साथ सपोर्ट त हुन परि नै हाल्यो, हैन, नत्र कर्म गर्ने हरेक मान्छेहरू किन सफल हुँदैनन् त? भाग्यले साथ दिइरहेको हुँदैन, हैन। त्यो हुनाले कहिलेकाहीँ कर्म गलत, भाग्यको राम्रो साथ सपोर्ट हुँदाहुँदै पनि कर्म खराब हुँदाखेरि हैन त्यो खेर गइरहेको हुन्छ। कहिलेकाहीँ कर्म मेहनत, कर्म राम्रो हुँदाहुँदै पनि भाग्य बलियो नभएको कारणले गर्दा जीवनमा पछाडि परिएको हुन्छ। त्यो हुनाले कर्म पनि गरिराख्नुपर्छ, भाग्यको साथ सपोर्ट पनि मिल्दै जान्छ। सकारात्मक सोच राख्ने, ईश्वर आराधनामा मन लगाउने, दान पुण्यको कार्य गर्ने, हैन, दिनदुखीको सहयोग मद्दत गर्ने, कसैको खेदो नखन्ने, कसैलाई दुःख नदिने गरियो भने पनि राम्रो भाग्य बन्दै जान्छ। आफ्नो भाग्य निर्माणमा पनि आफ्नो कर्मले भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कुण्डली देखाउँदा तेरो त यस्तो रहेछ, उस्तो रहेछ, कहिलेकाहीँ ज्योतिषीहरूले ठाडै भनिदिनु भएको हुन्छ, कहिले घुमाएर भनिरहेको हुनुहुन्छ, कहिले भने कुनै कुनै ज्योतिषीले चाहिँ तेरो यस्तो छ भनेर भनिदिँदा कहिलेकाहीँ चित्त दुख्ने, अगाडि बढ्न नसक्ने परिस्थिति पनि बन्छ। त्यो हुनाले गर्दाखेरि खराब परिस्थिति छ, तपाईँको जीवनमा खराब परिस्थिति चलिरहेको छ, जसो गर्दा पनि भइरहेको छैन, कुण्डली देखाउँदा राम्रै भन्छ, राशिफलले राम्रै भन्छ, जतासुकै राम्रै भन्छन्, तर आफूलाई नराम्रो भइरहेछ भने मैले कहीँ कतै गलत कर्म गरिरहेको छु भन्ने कुरा आफूले सोच्नु पर्यो। त्यसैले कर्म सुधार गर्नु एकदमै महत्त्वपूर्ण छ। फलको आशा नगरिकन कर्म सुधारेर लैजानुहोस्, तपाईँलाई अवश्य पनि प्राप्त हुन्छ। जस्तो सोच राख्दै जानुहुन्छ त्यही अनुसारको मार्ग तपाईँको तय हुँदै जान्छ। त्यसैले सकारात्मक सोच राख्नुहोस् भनिएको हो मेरो प्रिय महोदय, है त। यति कुरा गरेँ, सुनेर हेरेर साथ दिनुभयो, मुरी मुरी धन्यवाद दिएँ र भोलि फेरि भेट्ने बाचा गरेँ। जय होस्, सर्वे भवन्तु सुखिनः।